नि मैले आरो तार्नेको 8 कक्षा पढ्दाखेरि 13 वर्षको हुँदाखेरि।
यसलाई बनकेरा भन्छ है गाइजहरू।
आरो त ठ्याप्पै जिरो रहेछ है।
हजुर।
ए यो ठिक रहेछ। भ्या भ्या गर्थ्यो। अर्को चाहिँ अर्को उसले चाहिँ गर्छ होला डिजेलवालाले चाहिँ।
हाम्रो गाउँघरमा चाहिँ यसलाई बनकेरा भन्छ है गाइजहरू। तपाईँकोतिर चाहिँ के भन्छ थाहा भएन, हाम्रोतिर चाहिँ बनकेरा भन्छ है। भित्र चाहिँ यस्तो खालको हुन्छ होइन, यो दाना खानु साह्रो गुलियो हुन्छ, साह्रो मिठो हुन्छ गाइजहरू।
गाइस खेतमा आइयो है, खेतमा आइपुगेँ म। पहिला पहिला बेसरी खेती गर्ने हामीले अधिया गरेको खेत हो यो है। सबै जङ्गल भएछ अहिले चाहिँ। हामीले अर्काको खेत गर्थ्यो पहिला पहिला अधियामा होइन। यो यताको यो भयो होइन, अनि यो पारी डाँडाको पनि होइन अधिया गर्थ्यो हामीले, सबै बाँझो भएछ। यो त जङ्गलै भइसकेको रहेछ है। गाउँघरमा मान्छे छैन खेती गर्नलाई, सबै जङ्गल भइसकेको रहेछ खेतबारी चाहिँ। हाम्रो गाउँमा फेरि साँझ दिउँसो 12-1 बजेपछि नमिठो तालको हावा चल्छ होइन यहाँ, हुरुरुई मान्छे उडाउला जस्तो हावा चल्छ है। खेती गर्ने जग्गाहरू चाहिँ अलमोस्ट बाँझो बसिसकेको रहेछ। अनि कता कति बाहेक अनि अलिअलि बाहेक सबै चाहिँ तपाईँको बाँझो बसिसकेको छ खेतहरू। आजभोलि खेती गर्ने मान्छेहरू छैन। ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर न धान कोदो केही रोप्दैन यहाँनिर, सबै झाडी भइसकेको छ। अब धानको लागि पानी प्रशस्त हुँदैन यस्तो ठाउँमा। अनि अहिले चाहिँ पुरै बारी बनाएको रहेछ कोदो सोदो रोप्ने होइन, अनि मकै छर्ने कोदो रोप्ने है गाइस। यस्तो झाडी जङ्गल भएको छ यतातिर। तपाईँहरूसँग चाहिँ म खास आज हाम्रो गाउँमा चाहिँ होइन जङ्गली धनियाँ भन्छ न, अब ठाउँ अनुसार नाम फरक फरक छ, कतै काँडे धनियाँ भन्छ, कतै बर्मा धनियाँ भन्छ होइन। ओइ झर्ने बाटो चाहिँ छैन, कताबाट झर्ने हो? कतैतिर चाहिँ काँडे धनियाँ भन्छ, कतैतिर बर्मा धनियाँ भन्छ होइन, कतैतिर वन धनियाँ भन्छ। म तपाईँहरूलाई त्यो देखाउन चाहँदैछु है गाइजहरू। तपाईँहरूले हेर्न सक्नुहुन्छ झाडी होइन, पहिला खेती गर्ने खेतबारी अहिले सबै बाँझो जङ्गल भइसकेको छ। ल यो अनि पहिला कोदो रोप्ने बारी थियो, अनि अहिले चाहिँ अब यो खेती गर्ने मान्छे छैन है, बाँझै छ खेत, घाँस काट्ने ठाउँ भएछ होइन, चौरी भएछ यहाँ त, चौरी भएछ। पहिला बेसरी उकालो ओह्रालो गर्ने ठाउँ हो यो। यो सानो सानो फौटाहरू, फौटा भन्छ हाम्रोतिर, यो सानो सानो गराहरू चाहिँ होइन सब झाडी भएछ। यो पनि सबै घाँस काट्ने खरबिर भएछ होइन। अनि पोहोरको बर्खाले चाहिँ यो सबै हेर्नु न, यो कत्रो ठुलो आएको रहेछ कि यता बाढी चाहिँ। सानो कुलेसो खोल्सो थियो होइन, सानो हामी बचपनमा माछा मार्दै हिँड्थ्यो यो खोलामा। चैतको बेलामा पनि पानी प्रशस्तै हुन्थ्यो चैतको बेलामा पनि यतातिर होइन। अब आजभोलि चाहिँ चैतको बेलामा पानी पनि हुँदैन। अनि ऊ त्यहाँ माथि चाहिँ छहरा छ होइन, यो खोजमा चाहिँ यहाँनिर चाहिँ अब जाने बाटो छैन, म त्यता जान सक्दिनँ, त्यहाँ चाहिँ छहरा छ। त्यही छहराको कारणले गर्दा त्यो ठाउँको नामै छहारे खोला छ होइन नाम चाहिँ। अनि म चाहिँ यहाँबाट झर्नको लागि बाटो खोज्दैछु कि बाटो भेटिरहेको छुइनँ होइन, यस्तै झाडी रहेछ यता। अब जानु त पर्छ, छिचोल्टो त पोहोर बाटो होइन गाइस। अब यसरी खुट्टाले तर्पाउँदै तर्पाउँदै जानुपर्ने हुन्छ मलाई। यस्तै झाडी छ है। ओहो झर्ने बाटो चाहिँ छैन त यहाँबाट त। यसो घाँस काटेर बाटो गराइदिने हुने हो कि मान्छेहरूले? छैन, घाँस काट्ने मान्छे चाहिँ छैन, कताबाट झर्ने हो त? झाडी छ त यार, पुरानो बाटो त यतै थियो। अब झर्ने बाटो चाहिँ छैन भनिसकेपछि अप्ठ्यारो पऱ्यो त हौ। ल गाइस उताबाट चाहिँ झर्ने बाटो नरहेछ होइन, then म चाहिँ यतैबाट फर्किहालेँ। यतातिर चाहिँ अलि हिँड्न लायकको बाटो रहेछ होइन। ल तपाईँहरू यतातिर देख्न सक्नुहुन्छ खेतबारीहरू सब बाँझो छ। पहिला यतातिर विशेष कोदो धान रोप्ने ठाउँ है, अनि धान रोप्ने खेतबाटै डोजर हानिदिएपछि रोड खोलिदिएपछि अनि खेती गर्न छोड्यो होइन।
अनि यता तलतिरपट्टि पनि यसरी खेती गर्थ्यो होइन। अब आजभोलि मान्छे छैन गाउँमा खेती गर्नलाई, होइन, सबै बाँझो छ। पहिले पहिले यति बेला खेतबारी जोतीवरी होइन मकै छर्नको लागि रेडी भएर बस्थ्यो होइन। अहिले चाहिँ अब मान्छेहरू छैन, गोरु पाल्दैन आजभोलि। अनि हाते ट्र्याक्टरहरू छ दुई चारवटा घरमा, अनि त्यही दुई चारवटाले हाते ट्र्याक्टर पालै पहिले सबैको आउँदाखेरि पालो ढिलो आउँछ अनि काम ढिलो हुन्छ होइन गाइस। पहिला पहिला हरेक घरमा गोरु हुन्थ्यो, गाई हुन्थ्यो, आजभोलि त्यो छैन है। अनि खेतबारी खेती गर्ने त झन् कुरै छैन अहिले। जुन मिसनले आएको थियो त्यो मिसन चाहिँ कम्प्लिट हुन्छ कि हुँदैन भन्ने कुरा हो होइन। पहिला पहिला हामी खेतबारीमा खेतीपाती गर्दाखेरि चाहिँ यहाँनिर बेसरी पाउँथ्यो होइन वनधनियाँ। म त्यसैको खोजीमा आउँदैछु कि अहिले छ कि नै भन्ने कुरा हो यहाँनिर। मैले त यसैको आशले आएको थिएँ यहाँनिर, तर धेरै छ जस्तो लागेन, खासै देखिएन त गाइस, सबै झाडी भएको छ। स्टिल हरियाली छ है गाइस गाउँघरतिर चाहिँ। अब यो चैतको पालुवा पनि भएर होला होइन। त्यहाँदेखि यो पाकारीको रुख हेर्नु न, एक्सक्युज मी, पाकारीको रुख हेर्नु, माथि टुप्पामा झार्ने मान्छे नभएर छिप्पिएर कस्तो डाली छिप्पिएर बसेको छ होइन। त्यस्तो छिप्पड घाँसहरू भैँसीले पनि खाँदैन। अनि त्यो रुख ज्यादामा ज्यादा बढेर अनि त्यो केही कामकै छैन कि। अनि यहाँ चाहिँ बर्मा धनियाँ भनेर खोज्न आएको, बर्मा धनियाँ चाहिँ जिरो नै देखेँ मैले, एउटा देखिनँ, मासिया छ जस्तो छ। खेतबारीहरू पुरै झाडी भएपछि यहाँ चाहिँ पुरानो बाटो थियो गाइस, यहाँबाट यसरी पुरानो बाटो थियो होइन। जब माथिबाट रोड गयो त्यसपछि तलको बाटो सबै सत्यानाश हुन्थ्यो, अलिअलि धान ठिकठाकै घर परिवार चलाउन मिल्थ्यो। र अहिले त धान खेती पनि यस्तो घाँस डम्म भएर बसेछ है। अब फेरि फर्केर यो ठाउँमा आउन पाइन्छ पाइँदैन, सकिन्छ सकिँदैन थाहा छैन होइन है गाइस। पुरानो मेमोरीहरू यसरी सम्हाल्दै सम्हाल्दै जानु पर्दो रहेछ। अब पछिको दिनहरूमा अब गाउँमै भएको भए त आइन्थ्यो पनि होइन। अब परदेशमा छु, परदेशी जिन्दगी होइन, फेरि फर्केर यो ठाउँमा आइन्छ कि आइँदैन थाहा छैन। आउँदा आउँदै यसो एउटा सम्झना कैद गरिहालौँ भनेर है। अनि सम्झना कैद गर्नको लागि भए पनि एउटा होइन यसो भिडियो खिच्ने मौका जुराइहालौँ भनेर हो। फेरि फेरि यो ठाउँमा आइन्छ आइँदैन होइन, आउने मौका जुर्छ जुर्दैन थाहा छैन। परदेश हिँडेको मान्छे अब एकैचोटि बुढेसकालमा फर्किने होला यहाँ गाउँमा। गाउँमा फर्किँदा फेरि यता आउने मिसो मिल्दैन, एक दुई हप्ता एक महिनाको बिदामा होइन। त्यसो है आउँदा आउँदै यसो मेमोरी कैद गर्ने बाटो हुन्छ। यहाँनिर सबै पहिरो गएछ र सबै गएछ। यस्तै छ गाउँघर है, मन दुख्दो रहेछ आफू खेले हुर्केको ठाउँहरू है, बचपनदेखि हुर्केको ठाउँ। अब बुढेसकाल लाग्दै गयो, बुढेली लाग्दै जान्छ बिस्तारै, परदेशतिरै बित्छ जिन्दगी आधाउधी होइन। अनि यस्तै त हो, बाटो चाहिँ ठिकठाकै रहेछ, यो पारी गाउँ जाने बाटो हो। अनि तपाईँहरूलाई हाम्रो घरको मेन खेत देखाउँछु है त घरबाट है गाइस। ल तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मेन धान खेत भनौँ या हामीलाई हाम्रो संयुक्त परिवारलाई पालेको ठुलो खेत हो यो होइन। तपाईँको जुम गरेर देखाइदिन्छु म। यो ठुलो पाटा चाहिँ अहिले घरको छ, अहिले हाम्रो घरको छ। अनि यो तलको र माथिको चाहिँ अनि यतापट्टि अरू चाहिँ सबै अलग अलग छ। यो सबैभन्दा ठुलो खेत चाहिँ हाम्रो यो। अनि त्यहाँबाट मुनतिर पनि छ होइन, अनि यता माथि पनि छ थोरै, यो ट्याक्क छेकिएको छ। सबभन्दा सिरानको गरा अलिक ठुलै छ गरा पनि होइन। त्यही हो, अब खेत टाढा छ पुरै, यहाँबाट उकालो चढ्नुपर्छ होइन। अनि यो रोड कटेर यहाँबाट पनि माथि झन्डै झन्डै यो उकालो पैदल हिँड्यो भने पनि सरासरी हिँड्ने मान्छेलाई पनि झन्डै झन्डै आधा घन्टा लाग्छ होइन यहाँबाट घर पुग्नको लागि। टाढा छ, दिनमा पाँच छ पटक अपडाउन गर्न सक्छ मजाले हिँड्न सक्ने मान्छेहरू, एक दिनभरि बिहानदेखि साँझसम्म। नत्र त्यति सजिलो चाहिँ छैन यहाँ खेतमा काम गर्नको लागि है। अहिले सबैले गहुँ छरेको रहेछ, अब पानी छैन खेतमा, नत्र गहुँको लागि त होइन पानी प्रशस्त चाहिने थियो। अब हाम्रो खेतको पारिपट्टिको पाट हेर्न सक्नुहुन्छ, सबै बाँझो भइसकेको छ होइन, खेती गर्ने मान्छे छैन। यता मासतिर चाहिँ पारी गाउँ जाने बाटो, पुरानो बाटो, अहिले चाहिँ सायद मान्छे हिँड्दैन होला त्यो बाटो होइन। आजभोलि चाहिँ वन कुखुरा मात्रै हिँड्छ होला।
गाउँमा पनि केटाहरू कोही छैन। अब एउटा घरमा बुढाबुढी मात्रै खाले छ होइन गाउँमा पनि। अनि यसो छुट्टी आउँदाखेरि यताउता जाउँला घुमाउँला भन्नु पनि त्यस्तै कि। अनि बेसुरा पाराले एक्लै एक्लै हिँडिरहेको छु म होइन गाइज। अनि बाटो चाहिँ यही हो। अब चाहिँ यहाँबाट माथि जाने बाटो पनि छ जस्तो लागेन मलाई। यस्तो ठाडै बाटो, उकालो बाटो होइन। यतातिर पहिला बेसरी मल बोक्ने, धान बोक्ने होइन, घाँस बोक्ने ठाडै बाटो हो यो चाहिँ। एकदम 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 झाडी भएछ बाटो चाहिँ। यहाँबाट ठाडै तल खेतमा झर्नु पर्थ्यो है। खेतसम्म जाने आँट पनि आएन गाइज। म चाहिँ उकालो लागेँ। ओ तल खेतबाट धान बोक्थ्यौँ हामी पहिला, अहिले ल्याएर सबै बाँझो, सबै बाँझो, खेतबारी सबै बाँझो। हाम्रो ओ my God, आगो यहाँसम्म आएको रहेछ। यहाँबाट यता पऱ्यो भने आगो यसले गाउँ खान्छ। आगोसँग चाहिँ खेल्नु हुँदैन गाइज है। यताबाट घर माथि हो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यत्रो उकालो चढ्न छ चाहिँ। को को हुनुहुन्छ यता घरतिर यसो हेर्नु पऱ्यो भनेको। इ भैँसी गोठ रित्तै, बाख्राको खोर रित्तै, त घर रित्तै रित्तै छ, सुनसान छ गाउँ। भट्टेताल त ठोकेको छ घरमा है। घर रित्तै छ। यतापट्टि बुवाहरू रहेछ होइन। ओ बाजे दर्शन नमस्ते, चिन्नुभयो मलाई? बाजे नमस्ते।
नमस्ते बाबु, कतै छौ?
ठिकै छ। मल बनाउनु भएको? ओहो नि, ओ त्यो तल खेततिर पुगेर आएको।
कता गएर आउँछ नि घाममा?
त्यहाँ के अरे हाम्रो माइला बाजे खेतमा पहिला बर्मा धनियाँ हुन्थ्यो नि त, यसो हेर्नु पऱ्यो भनेको नरहेछ, सबै झाडी भएछ।
ए
यत्तिकै फर्किरहेको। ओहो भैँसी त गजब रहेछ त। ठिक छ बाजे, बस्नु होइन।
बस।
ठिक छ ठिक छ। म यत्तिकै डुलिरहेको थिएँ, कसो के के गर्नु भएको रहेछ बजारले भनेर।
ए
सुनसान भएछ घर पनि।
त्यस्तै।
म तल खेतमा पुगेको थिएँ यत्तिकै हेर्दै।
कहाँ धनियाँ अचार त मर्छ कि।
अँ त्यही त नि, अब बर्खामा हो कि है। अन्त पाठो कतिवटा छ बाख्रा?
पाठ तिनवटा खान बाबु, कुनटा पाठी पाखान पहिले टाले त्यो दोस्राका दुईटा पाठी।
तिनवटा। ए एक महिनाको बजी सकिन लागिसक्यो।
कतिको छुट्टी आएको? ए हो
अँ ए घरमा दुईजना मात्रै हजुरहरू?
हजुर, गीता छ जाने हो।
खै त गीता हजुर? अँ जाने, अब जाने बेला भइसक्यो। यता अङ्कलको घर पनि सुनसान भएछ है, मान्छे छैन। शून्य यत्रो बडा घर छ। कुनै जमानामा तिन तले घर भनेर चिनिएको घर अहिले सुनसान छ है। त्यहाँदेखि अहिले चाहिँ नयाँ बाटो बनाएको रहेछ। पहिला चाहिँ एकदम हिँड्न गाह्रो हुन्थ्यो, अहिले चाहिँ यसरी सिँढी हालिदिएको रहेछ होइन। मान्छे नभए पनि जस यसरी बजेट पारेर सानोतिनो यसरी रोड बाटो हिँड्ने बाटो एक्सेस निकालिदिएछ, यही मजा लाग्यो। त्यो पारी गाउँ जाने बाटो मान्छे खासै हिँड्दैन। पहिला पहिला बेसरी घाँसको भारी बोकेर होइन उकालो ओह्रालो गरेको ठाउँ हो, अहिले हिँड्न गाह्रो हुने रहेछ। अनि हरेक घरमा गोरु हुन्थ्यो, अनि गोरु चाहिँ यहाँबाट यसरी यताबाट हिँडाउँथ्यो होइन, यताबाट चाहिँ हिँड्न दिँदैन थियो। आजभोलि घरमा गोरु छैन, बाटो यतै।
हजुर। आऊ। पोठिया।
ल साथीहरू, यस्तो फाइनल सेफ है त।